मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न गठित कार्यदलले बुझायो गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन। प्रचण्डसँग केपी शर्मा ओलीको गुहार, नेकपा एस पार्टीलाई नेकपा एमालेसँग मिलाइदिनुहोस्। सरकारमा सहभागिताबारे नेकपा एसको बैठक निष्कर्षविहीन, के होला त निर्णय? यसबारे सम्पूर्ण जानकारी। माधव कुमार नेपाललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोन, नकारात्मक निर्णय नलिनुहोस्। प्रचण्ड केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको निकै ठुलो खुलासा। सिंहदरबार पुगेर कुलमान घिसिङले दिए गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना। लाखौं रुपियाँ जरिवाना असुल्ने निर्वाचन आयोगको निर्णय विरुद्ध महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले पुगे सर्वोच्च अदालत। सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। राहदानी लाइसेन्स र अस्पतालहरूमा लाइन देखिए निर्मम कारबाही गर्छु। यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्न हस्तक्षेपकारी कार्ययोजना बनाइने मन्त्री नेता नारायण काजी श्रेष्ठको अभिव्यक्ति। नेताहरूलाई माधव कुमार नेपालको चेतावनी, पार्टीमा छलफल हुनुपर्ने विषय बाहिर बोल्ने अनि आफ्नै स्वर ठुलो हुने गरी कराउने भन्दै दिए खतरनाक चेतावनी। राष्ट्रिय मुद्दामा सहमति जुटाएर अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका नेता महासचिव देव गुरुङको अभिव्यक्ति। नेपाल समाजवादी पार्टी डाक्टर बाबुराम भट्टराई र प्रचण्डसँग एकता गर्ने निकै ठुलो खुलासा। र राज्यका सबै निकायले भ्रष्टाचारी संस्कार सिकेको अन्सरी घरती मगरको भनाई। माधव कुमार नेपाललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो आग्रह। प्रचण्डसँग केपी शर्मा ओलीको गुहार, नेकपा यसलाई एमालेसँग मिलाइदिनुहोस्। लुम्बिनीमा मचियो निकै ठुलो लफडा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको छ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित 7 दल र स्वतन्त्र सांसदहरूको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि प्रचण्ड र केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको एक प्रभावशाली मन्त्रीले जानकारी दिएका छन्। सहमतिको पहिलो बुँदामा दुई नेताबीच आधा आधा कार्यकाल आलो पालो प्रधानमन्त्री चलाउने रहेको ती मन्त्रीको भनाइरहेको छ। त्यस्तै सहमतिको दोस्रो बुँदामा यो सांसदलाई 5 वर्ष चल्न दिने र बीचैमा सांसद विघटन नगर्ने रहेको छ। तेस्रो बुँदामा यो गठबन्धनलाई आगामी चुनावसम्मै कायम गरेर जाने दुई नेताबीच सहमति भएको ती मन्त्रीले खुलाएका छन्। अहिलेको सांसद 5 वर्ष चल्छ वा चल्दैन भन्ने शङ्का पैदाबीच केपी शर्मा ओली र प्रचण्डले भद्र सहमति गरेकाले अब यो गठबन्धनमा समेत विश्वासको वातावरण बनाउने प्रयास हुने ती मन्त्रीको भनाइरहेको हो। अब सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएर सबैको स्वामित्व लिने वातावरण बनाइनेछ। उनले भने, आम जनतामा व्यापक निराशा भएकाले न्यूनतम साझा कार्यक्रम बनाएर अल्पकालीन र दीर्घकालीन काम गर्ने योजना पनि बनाइने बताइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेपछि तत्कालीन नेकपा विभाजन भएको थियो। नेकपा विभाजन भएपछि प्रचण्ड र माधव कुमार नेपाल पक्ष नेपाली काङ्ग्रेस सहितको नयाँ मोर्चा बनाएका थिए। 5 दलीय मोर्चाबाटै काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायत दलहरू चुनावमा सहकार्य गरेर सहभागी भएका थिए। उता नेकपा एमाले पनि साना दलहरू गठबन्धन गरेर प्रतिस्पर्धामा उत्रिएको हो। तर नेपाली काङ्ग्रेसले पूर्व सहमति विपरीत प्रधानमन्त्री र राष्ट्रपति दुवै माओवादीलाई दिन अस्वीकार गरेपछि प्रचण्ड र केपी शर्मा ओली एक ठाउँमा आउने वातावरण बनेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा मंगलबार पुगेर कुलमान घिसिङले उपप्रधानमन्त्री रवि लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। संचार क्षेत्र छाडेर केही महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै रवि लामिछाने गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका थिए। उक्त निर्वाचनमा 13 प्रत्यक्ष र 7 समानुपातिकबाट गरी 20 सिट जितेर सांसदको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको हो। सो पार्टीका सभापति समेत रहेका रवि लामिछाने उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारी सहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी रहेका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन खर्चको विवरण समयमै नबुझाउने स्थानीय तहका जनप्रतिनिधिबाट लाखौं रुपियाँ जरिमाना असुल्ने निर्वाचन आयोगको निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सर्वोच्च अदालत पुगेका छन्। बालेन्द्र शाहले सर्वोच्च अदालतको संवैधानिक इजलासबाट आयोगको सो निर्णय बदर गर्न माग गरेका छन्। देशभर स्थानीय निर्वाचनमा भाग लिएका मध्ये 1,23,624 उम्मेद्वारले जरिमाना नतिरे 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउने गरी गरिएको सो निर्णय विरुद्ध बालेन्द्र शाह अदालत गएका हुन्। उनले अदालतबाट यसको स्पष्ट व्याख्या हुनुपर्ने जिकिर गरेका छन्। कुनै पनि ऐन र संविधानमा नभएको व्यवस्था निर्वाचन आयोगले जबरजस्ती लागू गराउन खोजेको जिकिर बालेन्द्र शाहले गरेका छन्। शाह अदालत गएपछि यो मुद्दा अब टेस्टेड केस बन्नेछ। देशभरका हजारौं जनप्रतिनिधि निर्वाचन आयोगको सो निर्णयबाट पीडित छन्। धेरैजसो दलित महिला जनप्रतिनिधिहरूले जरिमाना तिर्नुभन्दा पदत्याग गर्ने चेतावनी दिइरहेका छन्। निर्वाचन आयोगले 7.5 लाख रुपियाँसम्म जरिमाना तोकेपछि काठमाडौँका मेयर बालेन्द्र शाह यति बेला निकै आक्रोश भएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहदानी राष्ट्रिय परिचय पत्र सवारी लाइसेन्स निकाल्न कार्यालयहरूमा देखिने लाइसेन्सको समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। मन्त्रालयका सचिवहरूलाई 30 बुँदे निर्देशन सहित नागरिकहरूले पाएको शास्तिलाई काम गर्न यस्तो निर्देशन दिएका हुन्। सोमबार र मङ्गलबार गरी प्रधानमन्त्री समक्ष विभिन्न मन्त्रालयका मुख्य सचिव तथा उपसचिवले प्रगति विवरण, समस्या र चुनौतीबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले दिएको निर्देशनमा भनिएको छ, शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकहरूले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्नुहोस्। विकास योजना वर्षौंसम्म सम्पन्न नभई अल्पत्र परिरहने र बनाएका संरचना सञ्चालनमा नआई मर्मत गर्नुपर्ने अवस्था आउँदा हामी उत्तरदायी हुने कि नहुने भन्ने अहम प्रश्न छ। सर्वसाधारण जनताका यस्ता प्रश्नको उत्तर आज एकले अर्कालाई पन्छ्याएरै पाइने छैन, उनले बताएका छन्। हामी अब जिम्मेवारी बन्नै पर्छ, त्यसको विकल्प नभएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका छन्। यसैबीच उनले सरकार गठनको एक महिनाभित्र राहदानी राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीहरूले अहिले जस्तै लाइनमा बस्ने, शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारवाही गर्ने प्रधानमन्त्रीद्वारा जारी निर्देशनमा बताइएको छ। म कसैलाई दण्डित गर्न चाहन्न, तर हामीसँग सीमित विकल्प छन्। त्यो भनेको नतिजा देखिने कार्य सम्पादन हो र नभएका जिम्मेवारी पदाधिकारी दण्डको भागी हुने हो। कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर तपाईहरू पनि पन्छिन पाउनुहुन्न, उनले बताएका छन्। तिनै तहमा तपाईहरूले खटाएका कर्मचारीले काम गरिरहेका छन् र उनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्ने अधिकार तपाईहरूले लिएर बस्नु भएकै छ। त्यसैले त्यहाँका जनताका दुःख र कठिनाइसँग तल्ला तहका सरकारको काम हो भनेर तपाईँ हामी पन्छिन मिल्दैन, प्रधानमन्त्री प्रचण्डले दिएको निर्देशनमा यस्तो बताइएको छ। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यसैबीच माधव कुमार नेपाललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गरेका छन्, नकारात्मक निर्णय नलिन आग्रह गरेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टी वर्तमान सरकारमा सहभागी हुने नहुने बारे अझै अनिर्णित छ। गएको शनिबार र आइतबार बसेको स्थायी कमिटिको बैठक निष्कर्षमा नपुगिसकिएको थियो। पोलिट ब्युरो कमिटीमा छलफल गरी टुङ्गोमा पुग्ने भनिएको थियो। सोमबार र मङ्गलबार बसेको पोलिट ब्युरो बैठकबाट पनि त्यसबारे ठोस निर्णय नलिएको अवस्था हो।
दर्शकबिन, यसैबीच सरकारमा जान औपचारिक रूपमा प्रस्ताव नआएको, अझै अरू राजनीतिक दलसँग छलफल गर्नुपर्ने बेला भएकाले निर्णय नगरेको प्रवक्ता जगन्नाथ खतिवडाले बताएका छन्। उनका अनुसार सरकारमा सहभागिताबारे निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको छ। सरकारमा सहभागिताबारे पोलिट ब्युरोको बैठकले निर्णय लिने नेताहरूले बताएका हुन्। यसैबीच मङ्गलबार बिहान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फोन गरेका थिए। उनले सरकार बारे नकारात्मक निर्णय नलिन आग्रह गरेको एकीकृत समाजवादीका एक नेताले जानकारी दिएका छन्। आज बिहान प्रधानमन्त्रीले अध्यक्षलाई फोन गर्नुभएको थियो। उहाँले नकारात्मक निर्णय नगर्नुहोस् भनेर आग्रह गर्नुभएको छ। त्यसैले हामीले मध्यवर्ती निर्णय गर्यौं, ती नेताले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत दिँदा आफूहरूको आवश्यकता पर्न सक्ने ती नेता बताएका छन्। परिस्थिति यसै भन्न नसकिने खालको छ उनले बताउँदै प्रधानमन्त्रीले विश्वासको मत अलिक पछि लिने कुरा थियो, तर 26 गते नै विश्वासको मत लिने कुरा भएको छ ती नेताले भनेका छन्। विश्वासको मतमा हाम्रो आवश्यकता पर्न सक्ने सम्भावना पनि रहेको उनले बताएका छन्। उनका अनुसार एकीकृत समाजवादीमा जाने सम्भावना प्रभाव सरकारमा जाने सम्भावना प्रबल छ। सरकार पनि उपयोग गर्ने र पार्टी निर्माणको कार्यमा पनि लाग्ने र मिल्न सक्ने शक्तिसँग मिलेर जाने भन्ने निष्कर्ष हो ती नेताले बताएका छन्। यो तिनैवटा कोरसँग लाग्ने योजना भएको समेत एकीकृत समाजवादीका पार्टीका नेताहरूले बताएका हुन्। दर्शकबिन, यसैबीच यता मिटर ब्याजबाट पीडितहरूको समस्या समाधान गर्न गठित कार्यदलले गृहमन्त्रीलाई प्रतिवेदन बुझाएको छ। मिटर ब्याजबाट पीडितहरूको समस्या समाधान गर्न गठित कार्यदलले मङ्गलबार उपप्रधान मन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको छ। सहसचिव डाक्टर भीष्म कुमार भूषाल नेतृत्वको कार्यदलमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयको उपसचिव श्रीकृष्ण पौडेल, महान्यायाधिवक्ताको कार्यालयका उपन्यायाधिवक्ता श्यामप्रसाद दाहाल, काठमाडौँ उपत्यका लगायत प्रहरी अनुसन्धानका लगायतका रहेको बताइएको छ।